यो पहिला
गुनासो यहाँ आउँछ होइन, के हो?
गुनासो भन्दा पनि मुद्दा फैसला सर,
उजुरी उता, त्यसपछि यता मुद्दा शाखा यहाँ।
मुद्दा शाखा
ए कतिजना हुनुहुन्छ?
हामी 13 जना 100जना।
सिफ्टमा एक सिफ्ट
होइन सर,
13जना हुनुहुन्छ। के छ बढी के चिज आउने गर्छ?
अहिले ब्याङ्किङ कसुर धेरै छ सर। अरू बेला अभद्र सामान्य आउँछ सर। अहिलेको यो चाहिँ सामान्य कर्तव्य ज्ञान जबरजस्ती
रेकर्ड कसरी हेर्नुहुन्छ?
रेकर्ड अब युट्युब यो चाहिँ गुनासो शाखा। यो दैनिकको हुन्छ सर। यहाँ म्याथ थप्न आउँछ 5। यो चाहिँ 18 गते समातेको को को मान्छेको नाम लेखेर यसमा चाहिँ अब कुन कुन मुद्दा चल्छ, मुद्दा चल्ने भएको त्यो छुट्याएर मुद्दा चलाएर आज यहाँ दुईजना, एकजना यो एउटा कञ्चन परियार भन्ने कर्तव्य ज्ञान भन्ने चलायो, अरूहरू यस्तो लिस्ट बन्छ सर। यस्तोमा चाहिँ कुन मुद्दा कतिजना, अब यो अभद्र व्यवहारमा हाम्रो यहाँ 10जना छन्। त्यसपछि चोरीमा एकजना थियो, आरोप छुट्यो, आज 2 महिना पहिले भएर जेल गएको। 4जना यो कर्तव्य ज्ञानमा छन्। त्यसपछि अब त्यसमा एउटा प्लस हुन्छ आरोप। त्यसपछि उसले जातपात उहाँमा जन्ने कसुर भनेर यहाँ 2जनाको नाम हुन्छ। त्यसपछि यता जबरजस्ती कराउनेमा 2जना छ। अनि त्यसपछि ब्याङ्किङ कसुरमा अर्को 2जना छ। एक मात्रै उहाँले यहाँ अपराधी विश्वास लागेर 5जना छन् यहाँ।
हजुर।
त्यो कसुरमा बेटी पैसा समातेर 5जना
यो
हस् सर, हजुर
भेटीवाला।
कति
उहाँहरू 12-13 दिनको छ।
अनि यहाँ चाहिँ यसमा पहिला चाहिँ कता कहाँ आउँछ मान्छे? पहिला यहाँ ठाडो उजुरी दिन चाहिँ कहाँ आउँछ?
पहिला ड्युटी अफिसरमा सर।
कता सिटमा ठाडो उजुरी यता आउँछ, ठाडो उजुरी चाहिँ यहाँ आउँछ।
उजुरी यता हो, उजुरी पत्रिका यता चाहिँ यो ड्युटी अफिसर।
यहाँको छुट्टै गर्छ कि सयले ट्रान्सफर गरिदिन्छ कि?
सयले ट्रान्सफर पनि गर्छ हजुर, कहिले यसले पनि
यहाँको पनि छुट्टै छ।
छुट्टै।
पहिला सबभन्दा पहिला कहाँ आउँछ मान्छे? ए ए यो चाहिँ निवेदन यहाँ चाहिँ आउँछ।
यो त निवेदन छ।
ए यहाँ के ठाडो उजुरी चाहिँ यहाँनिर आउँछ।
हजुर, उजुरीहरू यहाँ।
ए अनि कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँबाट? उजुरी आएपछि यहाँबाट ठाडो उजुरी यहाँ आउँछ।
ठाडो उजुरी यहाँ आयो है। यहाँ आएपछि त्यसपछि तोक लाउनुको लागि कार्यालय प्रमुखसम्म गयो। त्यसपछि अनि को कोलाई बोलाउनु भयो, बोलाएर छलफल गराइदियो भनेर र को कोलाई मुद्दामा लैजानु पर्ने यो प्रक्रियाहरू सबै
कतिको चाप छ?
चाप बढी नै छ।
यो वैदेशिक वाला त धेरै आउँछ सर। यहाँ अलिकति त्यो नेपाल मर्ने भएको भएर
वैदेशिक रोजगारको पनि अलि बढी नै छ। हामी त्यही
सबैलाई छलफल गराइदियो अनि सम्बन्धित वैदेशिक रोजगार विभागको लागि यता।
इन्चार्ज चाहिँ को हुनुहुन्छ?
देश
यो चाहिँ
हुन्छ।
यहाँ हो। ए कतिजना छन्? 27जना यहाँ छन् अहिले।
28जना।
ए माथि चाहिँ
माथि ब्यारेक र अनि त्यसपछि कार्यालय प्रमुखहरू हुन्छ।
ए यति नै हो बेसिकली यहीँ काम गर्छ।
बेसिकली त्यसपछि हाम्रो अफिसको।
यहाँ अहिले त्यो पशुपति चोरीको यिनीहरू परिसरमा आएको
यो त्यसको अनुसन्धानको लागि आउनु भएको छ। अरू के छ यहाँको विशेष नयाँ समस्या या केही चिज?
समस्याहरू अब यही संरचनाहरू अलिकति छन्। त्यसपछि म्यान पावर पनि कमै।
ल ठिकै छ। म यसो तपाईँहरूको प्रश्न सुधार गरेर ठिक हुन्छ भनेर भनेर आएको।
त्यतापट्टि हाम्रो त्यो अब त्यो अपरेटरको रेडिनेसको सामान यहाँबाट त्यो तलबाट गएर यहाँबाट फेरि तलबाट
केही छैन। के रहेछ अवस्था भनेर कसरी काम गर्दै गरौँ।
खुसी लाग्यो, खुसी लाग्यो।
कति भयो तपाईँ योभन्दा अगाडि?
मेरो 9 महिना म यसबाट बसेँ, 4 वर्ष बसेँ।
ए ठिकै छ, सबै राम्रै छ, टिम राम्रै बनाउनु भएको छ, ठिक छ। ल म भन्न मात्र आएको, फेरि पछि हस्, मैले हेरेको पनि एउटा पछि है त।
खुसी।
ल।
Toli move, toli move.